गरिबीको कारण परदेशी हुनु बाध्य। परदेशीको केही समयपछि घरमा श्रीमतीको मृत्युको खबरले स्तब्ध हुन्छ कलाकार मनोज तामाङ छ्युमी। हो दर्शकवृन्द, हामी गीत सङ्गीतको चर्चा गर्दैछौँ। हजारौँ गीतहरूमध्ये एउटा यस्तो गीत बनेको छ जुन गीतको भर्खरै छायाङ्कन सम्पन्न भइसकेको छ। जुन गीतले हरेक मानिसहरूको आँखाबाट आँसु खसाल्नेछ, आँखाबाट आँसु आएको पत्तो पाइने छैन। मनोज तामाङ छ्युमीको हामुला मेन्दो एला माया दुईको अपार सफलतापछि दोशिला जुनिरी रूपतालाको छायाङ्कन सम्पन्न भइसकेको छ। आफ्नै शब्द सङ्गीत र अभिनयमा रहेको गीतमा उहाँलाई मुख्य पात्रमा नुमा ब्लोनले साथ दिएकी छिन्। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका वडा नम्बर 9 मा गीतको छायाङ्कन सम्पन्न भएको थियो भने मर्म स्पर्श रहेको तामाङ गीतको छायाङ्कन हेर्न गाउँ नै ओर्लिएको थियो।
हजुर, यति बेला चाहिँ हामी हामुला मेन्दो एला माया 2 को सुटिङ सेटमा छौँ।
नमस्कार। हजुर, म अलि योभन्दा अलि माथि पर्छ मेरो घर।
टाढैदेखि आइपुग्नु भयो सुटिङ हेर्नको लागि? ए, कस्तो भइरहेछ आजको सुटिङ तपाईँले हेर्दाखेरि?
होइन, ठिक छ, ठिक छ, राम्रो छ।
योभन्दा अगाडि हामुला मेन्दो पनि हेर्नुभयो होला सायद तपाईँले, मनोज छ्युमी तामाङको होइन?
हजुर, हेरेँ। हजुर हजुर
उहाँले शब्द कोर्नुहुन्छ, सङ्गीत त्यत्तिकै मिठास दिनुहुन्छ होइन?
हजुर हजुर, मैले हेरिरहेको छु।
हेर्नु भएको छ है यो पनि? कस्तो छ त्यो चाहिँ जुन योभन्दा अगाडिको है?
त्यो पनि एकदम राम्रो छ। हजुर,
अनि यो आजको सुटिङ हुँदै गरेको चाहिँ कस्तो बन्छ जस्तो लाग्छ?
राम्रो हुन्छ होला भन्ने आशा।
त्यो पहिलाको भन्दा पनि अझ यो हामुला मेन्दो 2 चाहिँ राम्रो हुन्छ भन्ने जस्तो लागिरहेछ हजुरलाई।
हजुर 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 हजुर।
नमस्कार हजुर,
नमस्कार।
आज सुटिङ सेटमा छौँ हामी, सुटिङ हेर्न आउनु भएको छ होइन? मनोज तामाङ छ्युमीको कस्तो लागिरहेछ यो सुटिङ आजको?
मलाई राम्रो लाग्यो बाबु।
राम्रो लागिरहेछ है? हस् हस्। नमस्कार हजुर, हजुरको नाम?
नमस्कार, मेरो नाम प्रेमबहादुर तामाङ।
आज चाहिँ हामुला मेन्दो 2 को सुटिङमा चाहिँ तपाईँको पनि अभिनय रहेछ, अनि कस्तो लाग्यो त्यो अभिनय गर्दै गर्दाखेरि?
हजुर, अभिनय गर्दाखेरि चाहिँ मेरो चाहिँ के भयो भने मेरो यो नयाँ ऊ भयो, सबै के अरे यहाँका स्थानीय मान्छेहरूलाई चाहिँ मान्छेको अगाडि प्रशंसा पनि दिने ठाउँ भयो।
हजुर हजुर हजुर
अर्को कुरो के छ भन्दाखेरि चाहिँ यहाँको जुन परम्परालाई पनि जुन के अरे सबै पक्षलाई समेट्न पर्यो।
हजुर हजुर
तपाईँको यो जुन यति मान्छे जम्मा भएर जुन किसिमले यो जुन फिल्म सुटिङ गरियो, सुटिङ गरेको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका मेरो मित्र भाइ दिदीबहिनी, जुन कलाकार के अरे प्रतिनिधि, के अरे इन्द्रावतीको अध्यक्ष र उपाध्यक्ष, वडाध्यक्षहरू सबैलाई मबाट धन्यवाद दिँदै म यहाँ आफ्नो कुरालाई यहाँ राख्दछु, म बिदा गर्दछु।
हजुर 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 हजुर, हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो रेखा तामाङ।
आज तपाईँ सुटिङ सेटमा हुनुहुन्छ, जुन शब्दकार सङ्गीतकार मनोज तामाङ छ्युमीको हामुला मेन्दो 2 बन्दै गरेको छ, सुटिङ सेटमा हुनुहुन्छ तपाईँ, कस्तो भइरहेछ सुटिङ चाहिँ?
हजुर। हुन त हामीले अब त्यति ऊ नै त निहालेर भन्न सक्दैन, किनभने हामीले त्यो उसको बारेमा हामीलाई थाहा नै छैन, तर पनि हामीलाई राम्रै लागिरहेछ जो भइरहेछ।
हजुर, अहिलेसम्मको अभिनय चाहिँ मनोज तामाङ छ्युमीको अभिनय कस्तो लागिरहेछ अहिलेसम्मको तपाईँले हेरिसक्नु भएको छ?
जहाँसम्म हामीलाई मलाई चाहिँ यसो लाग्छ कि जो मैले देखिरहेको चिजमा देखिरहेको अभिनयहरू चाहिँ अहिलेसम्म राम्रै जस्तो लागिरहेछ मलाई।
हजुर, कस्तो बन्छ होला यो भिडियो अब?
अब मैले भन्दाखेरि जो पहिला हामुला मेन्दो वानमा भन्दा पनि अझ टूले चाहिँ अलिक राम्रो चाहिँ उध्याउँछ कि भन्ने चाहिँ।
हजुर, दर्शकहरूको मन चाहिँ तान्छ टुले चाहिँ है?
हजुर, त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो विश्वास छ।
गीत सुन्नुभयो, कस्तो लाग्छ पहिलाको गीत र अहिलेको टु?
हजुर, गीत सुनेको नै कहाँ पुग्छु कहाँ पुग्छु के यसो गीतको बारेमा त।
हजुर, हरेक शब्दमा कथा छ है, निकै राम्रो रच्नु भएको छ, सङ्गीत त्यस्तै मिठास गर्नुभएको छ, अनि त्यसपछि गाउने झन् त्यत्तिकै मिठास छ होइन?
हजुर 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 सबै।
सबै मिलेको छ भनौँ न, यो राम्रो बन्छ जहाँसम्म लाग्छ तपाईँको विचार?
हजुर, मेरो विचारमा जहाँसम्म धेरै धेरै राम्रो लाग्छ, जहाँ राम्रो लाग्छ हुन्छ होला जस्तो चाहिँ मलाई चाहिँ एकदम धेरै धेरै आश।
हजुर हजुर, अन्तिममा के भन्नुहुन्छ?
मलाई चाहिँ अन्तिममा के भन्न चाहन्छु भने सबै यो गीत लेख्नेदेखि लिएर गाउनेदेखि लिएर यो भिडियो बनाउनेदेखि लिएर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार। इन्दुमाया तामाङ।
हजुर, हामी आज सुटिङ सेटमा छौँ है। मनोज तामाङ छ्युमीको गीत योभन्दा पहिला हामुला मेन्दो हेर्नु भएको छ तपाईँले?
हेरेको छ।
अनि हामुला मेन्दो 2 पनि बनिसकेको छ गीत चाहिँ, भिडियो चाहिँ सुट हुँदैछ, कस्तो लागिरहेछ आजको भिडियो? सुटमा हुनुहुन्छ तपाईँ, सुटिङ सेटमै हुनुहुन्छ होइन
एकदम ठिक लागेको छ।
है? कस्तो बन्छ जस्तो लाग्छ यो भिडियो?
राम्रै बन्छ जस्तो लागेको छ।
नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार भाइ, मेरो नाम सन्चामाया तामाङ।
हजुर, आज हामी हामुला मेन्दो 2 सुटिङ सेटमा छौँ है। यति बेला हामुला मेहेन्दो गीत तपाईँले योभन्दा अगाडिको गीत मनोज तामाङ छ्युमीको हेर्नु भएको छ, कस्तो लाग्छ त्यो?
हजुर, हेरेको। मलाई त भाइ दुइटै त्यस्तै त्यस्तै लाग्छ, तर पहिलाको नि राम्रो थियो, पहिलाको भन्दा पनि अझै अहिलेको राम्रो छ कि।
हजुर हजुर, अझ यो राम्रो।
हजुर, मलाई चाहिँ पहिलाको भन्दा चाहिँ अझै यो राम्रो लाग्छ भनौँ न।
हजुर, मनोज तामाङ छ्युमीको अभिनय चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक लाग्यो।
ठिक लाग्यो है?
हजुर,
कस्तो बन्छ होला जस्तो लाग्छ भिडियो?
अब राम्रो होला जस्तो लाग्छ, अब के हुन्छ के थाहा।
हजुर हजुर, हस्, धन्यवाद। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार। जितबहादुर।
आज हामी सुटिङ सेटमा छौँ। मनोज तामाङ छ्युमीको हामुला मेहेन्दो गीत हेर्नुभयो होला पहिला सुरुको गीत होइन?
हजुर,
अहिले हामुला मेहेन्दो 2 पनि निक्लिसकेको छ, म्युजिक चाहिँ कम्प्लिट भइसकेको छ, जुन सकिसकेको छ रेकर्डिङहरू चाहिँ। अनि आज त्यही गीतको चाहिँ सुटिङ सेटमा छौँ, जुन सुटिङ हुँदैछ। हामी चाहिँ आज सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिकाभित्र छ जुन होइन। अनि आजको सुटिङ चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो।
मनोज तामाङ छ्युमीको पहिलाको गीत हेर्नु भएको छ तपाईँले?
मैले सुनेको छ।
सुन्नु भएको छ, हेर्नु भएको छ, कस्तो लागेको छ त्यो गीत चाहिँ?
एकदम मजा हो, राम्रो छ।
राम्रो छ, जुन कथामा बगेको छ होइन। अनि आज पनि फेरि मनोज तामाङ छ्युमीकै अभिनयमा रहेको यो हामुला मेहेन्दो 2 यो भिडियो कस्तो होला जस्तो लाग्छ?
मलाई एकदम
जहाँसम्म लाग्छ भिडियो राम्रो बन्छ होइन?
भिडियो राम्रो बन्छ। मेरो मनोज छ्युमीको काका बाउ जितबहादुर छ्युमी, मनोज काकाको काका बाउ।
हजुर हजुर। कलाकारहरूले गरिरहेको अभिनय हेरिरहँदाखेरि कस्तो महसुस भयो तपाईँलाई?
आमै मलाई चाहिँ एकदम हेरी खुसी लाग्यो।
हजुर
हेरी एकदम मेरो यो हृदय भर्सरो एकदम भर्सो भइरहेको छ, हर्ष भइरहेको छ खुसीले।
हजुर हजुर, खुसीले। हजुर, जुन
अब बाउहरूले यस्तो उस्तो चाहिँ के अरे गर्नु देखाउनु सकेन, तर चाहिँ जो हामी बाउहरूको चाहिँ एउटा डम्फु बजाएर यसो आफू खुसी यो गाना गाउने चाहिँ अलिकति बाउहरू चाहिँ थियो।
हजुर हजुर हजुर
अहिले चाहिँ जो उसले एकदम चाहिँ के अरे बाउहरूले चाहिँ जो हेरी नजानेको कुरो पनि उसले बुझेर डुलेर हेरी यो एकदम हेरी उसले कलाकारको हेरी मा यसो चाहिँ जो हेरी हिँडेर सुटिङ गर्यो उसले, एकदम हेरी बधाई छ क्या।
हजुर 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 हजुर।
सबैलाई नमस्कार है दिदी बहिनीहरू, सबैलाई नमस्कार।
तातो भइरहेको।
यता गयो
त्यो हो अनि त्यो हो, अनि अर्को झोला पनि छ।
मनोज सर, आज यस गाउँठाउँलाई गीत सङ्गीत मार्फत एउटा आफ्नो सिर्जना मार्फत विश्व परिवेशमा यस ठाउँलाई चिनाउने सोचले योभन्दा 5-6 वर्ष अगाडि मेरै निर्देशनमा मेरै कम्पनीबाट उत्पादित गीत हामुला मेन्दो एला माया विशेष गरी तामाङ समुदायमा असाध्यै लोकप्रिय बन्यो। हाम्रो तामाङ समुदायमा तामाङ जातिहरूको मन मस्तिष्कमा सधैँ अमर रहिरहन सफल एउटा यस्तो सिर्जना गर्यो मनोज छ्युमीले। त्यो कहिले पनि हाम्रो समुदायबाट हराएर मासिएर जाने छैन। आज मेरो साथी मनोज छ्युमीकै घरमा हामी आइरहेका छौँ। हाम्रो क्वालिटी फिल्म्स टिम हामी काठमाडौँबाट आउनै अलि ढिला ढिला भयो विविध कारणले। तपाईँहरूको स्वागतमा हामी एकदम आभारी छौँ। यो मिठो स्वागतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एला माया अर्गुसे ज्ञान सिमन एला माया अलिकति अगाडि फर्क माताजी मेन्दोला तोङ दुर्साला थुपुरो कोरमाली दुर्साला थुपुरो कोरमाली मोनेबी कोरन्त ठठामो मोनेबी ठठामो दर्जुला पिङवान फेर फेर तामाङ एलातिङ छेर छेर तामो दर्जुला पिङवान फेर फेर तामाङ एलातिङ छेर छेर तामामो।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ टुङ्ना मिडिया। टुङ्ना मिडियामा म प्रस्तुता सुरेन छ्युमी तामाङ र आज हाम्रो साथमा हुनुहुन्छ सुटिङ सेटमा हामुला मेन्दो एला माया 2 को अभिनय गर्दै हुनुहुन्छ हाम्रो मनोज तामाङ छ्युमी, यता हुनुहुन्छ नुमा ब्लोन्जी हुनुहुन्छ। सरासर हामी उहाँहरूसँग कुराकानी गर्छौँ, के कस्तो भइरहेछ आजको सुटिङ, आजसम्म आइपुग्दाखेरि करिब करिब कति जति सकिरहेछ सुटिङ। आउनुहोस् उहाँहरूसँग कुरा गरौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते,
हजुरलाई पनि स्वागत छ।
नमस्ते, लासो फ्याफुल्ला।
आरामै हुनुहुन्छ दुवैजना?
हजुर।
एकदम ठिक छु।
के छ मिठो शब्द, त्यही माथि सङ्गीत त्यस्तै मिठास होइन, त्यही गीतमा तपाईँले अभिनय गरिराख्नु भएको छ। करिब करिब लगभग अन्तिम अन्तिम चरणमा छौँ है हामी सुटको क्रममा चाहिँ। कस्तो भइरहेछ यहाँसम्मको सुटिङ गर्दै गर्दा, आफैले अभिनय गर्दै गर्दाखेरि कस्तो लागिरहेछ यो?
खास म थोरै आफ्नो परिचयबाट सुरु गर्छु।
हजुर
मेरो नाम चाहिँ मनोज तामाङ छ्युमी।
हजुर
म यतिखेर मेरो आफ्नै जन्मथलो यो सिन्धुपाल्चोक जिल्ला इन्द्रावती 9 यो सिपटार भन्ने ठाउँमा चाहिँ म जन्मिएको ठाउँ। योभन्दा अगाडि हामुले मेन्दो एलमाया पनि मैले मेरो आफ्नै जीवन आधारितमा पनि मैले लेखेको थिएँ। त्यतिखेर म विदेशमा थिएँ।
हजुर
त्यो बिचमा मैले आफ्नै जीवन आधारितमा लेखेको शब्दले धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो, सबैको मनमुटुमा बस्न सफल भएँ।
हजुर
त्यसको बिचमा फेरि त्यही हाम्रो समुदाय, त्यही दर्शक श्रोताले चाहिँ यसको टु कहिले आउँछ, यसको टु चाहिँ कस्तो आउँछ त अब भन्ने खालको यस्तो क्वेसनहरूले मलाई धेरै भनौँ न मेरो मन एकदमै भकानियो।
हजुर।
अब योभन्दा अझै राम्रो गर्नुपर्छ, राम्रो लेख्नुपर्छ भन्ने मेरो एउटा विशेष मैले ध्यान दिएर चाहिँ यो हामुले मेन्दो एलमाया 2 गीतको 2 भाग दोशिला जुनिरी रूपताला भन्ने गीत चाहिँ मैले एउटा आज हामीले सुटिङको क्रममा जाँदाखेरि करिब करिब हामी अब अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ।
यो सुटिङ गर्दै गर्दाखेरि कतिको सहज भयो, कतिको असहज भयो त यो जुन काम गर्ने टिमहरूसँग चाहिँ?
काम गर्न त त्यति सजिलो सहज त हुँदैन, सानो काम किन नहोस् काम गर्न धेरै गाह्रो हुन्छ।
हजुर।
तैपनि त्यो गाह्रो कामलाई सहज तरिकाले लिएर हामीले चाहिँ दर्शक श्रोतालाई, जुन समाजलाई चाहिँ एउटा राम्रो दिनुपर्छ, जस्तोसुकै भए पनि आफ्नो प्रतिभा हो भन्ने हिसाबले चाहिँ एउटा सहज रूपमा लिएको छु।
जुन फ्रेममा अटाउनु भएको छ तपाईँकै श्रीमती बन्नु भएको छ यता नुमाजी, दामो, नाम चाहिँ दामो, कसरी आयो यो दामो नाम चाहिँ?
हजुर हजुर, दामो। हजुर हजुर हजुर, दामो। हजुर
दामो एउटा परदेशमा आफ्नो श्रीमान रहन्छ, आफ्नो स्वदेश आफ्नो घरमा चाहिँ उहाँ श्रीमती रहन्छ होइन।
हजुर।
त्यो बिचमा चाहिँ एउटा फुल र मालीको बिचको एउटा कथा रहन्छ। त्यो कथामा चाहिँ आफ्नो श्रीमतीको नाम चाहिँ मैले दामो भन्ने एउटा हिसाबले चाहिँ उहाँको नाम राखेको छु, एउटा उपनाम राखेको छु। त्यो बिचको चाहिँ मैले एउटा कथा कन्सेप्ट बनाएर चाहिँ गीत बनाएको छु।
जुन यो अभिनय गर्दै गर्दाखेरि यता हाम्रो नुमाजीसँग बोल्न चाहेँ म थोरै, यो अभिनय गर्दै गर्दाखेरि तपाईँको श्रीमान बन्नुभएको छ, फ्रेममा अटाउनु भएको छ, सहज कतिको छ?
हजुर। काम गर्न त धेरै नै गाह्रो छ होइन। मैले सोचेको थिएन म यत्तिको गर्न सक्छु भनेर। काम गर्दै आएपछि अलिकति सहज पनि हुँदै गएको छ, अलिकति असहज पनि होइन।
हजुर। कतिको सकिरहेछ यो फर्स्ट टाइम भन्नुभयो भने त तपाईँको अभिनय पहिलो म्युजिक भिडियो, जहाँसम्म लाग्छ अघि मैले पनि हेरेँ तपाईँहरूको यो अभिनय गर्दै गर्दाखेरि चाहिँ नुमाजीले साँच्चीकै पहिलो पटक हो त जस्तो लागिरहेको थियो होइन, तर वास्तविक त पहिलो पटक रहेछ।
हजुर, मेरो पहिलो। हजुर, के। हजुर हजुर हजुर, मेरो पहिलो।
तर हामीले हेर्दा चाहिँ होइन होला, नुमाजीले योभन्दा पहिला म्युजिक भिडियोहरू धेरै खेलिसक्नु भएको जस्तो लागेको थियो कि, किनकि तपाईँको त्यो अभिनयमा तपाईँले गरिरहेको अभिनयमा चाहिँ हामीले यसो निहालेर हेर्दाखेरि साँच्चीकै नुमाजीले चाहिँ योभन्दा पहिला चाहिँ धेरै अभिनयहरू गरिसक्नु भएको जस्तो लागेको थियो, तर फर्स्ट टाइम रहेछ।
हजुर हजुर हजुर, फर्स्ट टाइम आदरणीय मेरो मनोज छ्युमी दाईले यो अपर्च्युनिटी मलाई दिनुभयो है।
हजुर
सायद मैले गुमाएको भए मेरो प्रस्तुति, मेरो कला मैले देखाउने मौका पाउने थिएन होला।
हजुर।
मेरो दाईलाई धेरै धेरै धन्यवाद होइन।
यो विषयमा के बोलिदिनुहोस् न, जस्तै अब मनोज छ्युमीसँग कसरी टच हुनुभयो, जुन अब योभन्दा अगाडिको गीतमा चाहिँ किन तपाईँ नै आउनु भएन, जुन अब पहिला त उहाँको गीतमा चाहिँ पहिला कतिपय दर्शकहरूले हेर्दै गर्दाखेरि चाहिँ म्युजिक भिडियो उहाँको नहेर्ने सायद कमै होला, हामीलाई मेन्दो होइन, त्यसमा चाहिँ तपाईँ किन अटाउनु भएन?
उहाँ चाहिँ हजुर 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 हजुर
यो प्रश्न चाहिँ उहाँलाई किन अटाउन सकेन? उहाँलाई चाहिँ सुशीला ग्लान अहिले स्वर्गीय हुनुभएको छ होइन, त्यो म्युजिक भिडियो पछाडि चाहिँ भएको उहाँ चाहिँ होइन, किन चाहिँ अटाउन सक्नु भएन त तपाईँले उहाँलाई चाहिँ?
हजुर
यति राम्रो अभिनय गर्नुभएको थियो उहाँले अहिले नै।
त्यही त, यही कुराले थोरै मलाई पनि एकदमै कस्तो थोरै मैले अलिकति पछाडि भेट्न पुगेँ। कारणवश हामी कुनै एउटा सामाजिक सञ्जालमा पनि टच थिएनौँ।
हजुर
उहाँको आफ्नै दाइ हुनुहुन्छ, उहाँ छेगु ब्लोन, उहाँ पनि एकदमै समाजसेवी व्यक्तित्व हुनुहुन्छ।
हजुर
उहाँ यतिखेर परदेश रहनुभएको छ। उहाँलाई म एकदमै सम्झिन चाहेँ। उहाँको जुन वर्षौँ अगाडिदेखिको म मेरो हौसला मेरो लागि चाहिँ उहाँले चाहिँ एकदमै भनौँ न हरेक कुरामा पोजिटिभ रूपले उहाँलाई लिनुहुन्थ्यो। जुन हामुले मेन्दो गीत उहाँले धेरै मन पराउनु भएको थियो, त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँ मार्फत चाहिँ मेरो बहिनीसँग पनि एकचोटि तपाईँ भेट्नुहोस्, बहिनीले पनि एउटा राम्रो प्रस्तुति दिनुभयो भने उहाँलाई पनि एकचोटि अवसर दिएर के होला त, एकचोटि चान्स दिउँ न उहाँलाई भन्ने हिसाबको उहाँको फर्स्ट रिक्वेस्ट मैले एकदमै राम्रो सहज रूपमा एक्सेप्ट गरेँ।
हजुर।
त्यस पछाडि चाहिँ अनि बहिनीलाई मैले फेसबुक मार्फत चाहिँ एड गरेर चाहिँ मैले उहाँलाई भेटेँ।
उहाँको अभिनय चाहिँ तपाईँले जुन अहिले अन the स्पटमा हेर्दै गर्दाखेरि उहाँको अभिनय कतिको राम्रो लागिरहेछ त?
होइन, मलाई त एकदमै भन्नुपर्दा यो कथा एक त एकदमै भावुक छ। पहिलाकोमा श्रीमान विदेश हुन्छ, श्रीमती नेपाल हुन्छ, त्यो बिचमा भेट हुँदैन। अब यो टूमा चाहिँ कस्तो हुन्छ भने दुईवटा अन्तरा पछाडि श्रीमान नेपाल आइपुगेको हुन्छ, तर त्यो मायाको त्यो सम्झनामा रहँदा रहँदै श्रीमतीको डेथ हुन्छ।
हजुर।
त्यो बिचको कथामा मेरो मात्र होइन, सारा दर्शकहरूको यो जुन सुटिङ हेर्न आउनुभएको सम्पूर्ण मेरो आम समुदाय, मेरो आमा बुवाहरू, मेरो गाउँको जुन मेरो इष्टमित्रहरूको सबैको मनमुटुमा बस्न सफल भएको छ। एकदमै सोचेको भन्दा बढी उहाँले अभिनय गर्दै गर्दा म त्यो मानेको पछाडि म रोइरहेको थिएँ, तर आफ्नो प्रतिभा गर्दै गर्दा अलिकति अड लागेँ, तर उहाँको प्रतिभा देख्दाखेरि चाहिँ मलाई एकदमै मुटु सिरिङ सिरिङ भएको थियो। शब्द पनि त्यस्तै
उहाँको प्रतिभा देखिसकेपछि तपाईँको मन छोयो भने।
एकदमै राम्रो, सोचेको भन्दा धेरै नै राम्रो प्रस्तुति उहाँले राख्नुभयो। त्यसको लागि मेरो बहिनीलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा कहिले पनि म आज यो जुन टुङ्ना मिडिया मार्फत पनि बोलेँ, जस्तोसुकै एग्रिमेन्ट गरे पनि सायद मैले गरेको सिर्जना, मैले बनाएको गीतमा नुमा ब्लोनभन्दा बाहेक मेरो नजरबाट बाहिर जाने छैन। यो प्रतिबद्धता छ मेरो।
हाम्रो यता हुनुहुन्थ्यो शब्दकार, सङ्गीतकार, त्यहीमाथि राम्रो कलाकार पनि हुनुहुन्थ्यो।
हजुर,
उहाँले भन्नुभएको छ अब उहाँको सिर्जनामा तपाईँ बाहेक अरू कोही पनि अटाउने छैन भन्नुभएको छ। तपाईँ यो कुरामा के सहमत असहमत?
म धेरै नै सहमति छु। मलाई बहिनी सम्झेर यदि मलाई यो अपर्च्युनिटी दिनुभयो भने म उहाँको अपर्च्युनिटी एकदम एक्सेप्ट गर्छु। म हजुर एकदम स्वीकार्न तयार छु मनदेखि नै, किनभने दाइले गर्दा नै म आज यो स्थानमा छु होइन।
स्वीकार्न तयार?
म यहाँ अब धेरैले चिन्नुभयो मलाई होइन, यो मौका दिनुभयो, दाइलाई धेरै धन्यवाद। त्यही।
यो कथालाई चाहिँ छोटकरीमा तपाईँले भनिदिनुहोस् न दर्शकहरूलाई।
यो कथा यस्तो कन्सेप्ट बनाएको छ, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ उहाँ उमेश गुरुङज्यू र म बसेर चाहिँ हामीले कथा कस्तो बनाएको छौँ भने श्रीमान विदेशमै रहन्छ पहिलो अन्तरामा, जुन दुईवटा अन्तरा सकिसके पछाडि चाहिँ श्रीमान नेपालमा आइपुग्छ, त्यस पछाडि श्रीमतीको डेथ हुन्छ।
हजुर
डेथ हुँदै गर्दा पनि एकदमै गहिरो माया हुन्छ, तर केही शङ्का पनि हुन्छ। नुमा भ्लोनबाट चाहिँ मलाई केही शङ्का हुन्छ, तर हाम्रो एकदमै अमर माया रहन्छ। त्यो बिचमा हाम्रो भेट नभए पनि एकदम माया हुन्छ। त्यो बिचमा जाँदै गर्दाखेरि चाहिँ एउटा लास्टमा हार्दिक श्रद्धाञ्जलीको गीतको शब्दहरू छ। त्यो बिचमा चाहिँ ठिक छ, तिम्रो मेरो एउटा माया, एउटा अमर माया थियो, त्यो बिचमा भेट हुन नसके पनि तिम्रो राम्रो होस्, सङ्गेलाई युलरी दोगै छर्गै डोलमला गर्भै केनिगै भनेको शब्द चाहिँ जुन भगवानको जुन युगमा भगवानको संसारमा पुगेपछि पछाडि तिमी कुनै एउटा जीवन लियोस्, लिएपछि पछाडि जस्तै भगवानको गर्भमा तिम्रो कुनै पनि एउटा गर्भ बस्न पुगोस् भन्ने एउटा शुभकामना दिएको छ आफ्नो श्रीमानले। श्रीमान त एकदम भावुकमा उहाँ एउटा डेथ भएको ठाउँमा चाहिँ एउटा भक्कानीको अवस्था हुन्छ, तर पनि गीतले भनेको अर्थ चाहिँ त्यो खुल्न जान्छ। अब आउँदो हामुले मेन्दो 3मा चाहिँ जुन कसै कोही आमाको ढोलमाको गर्भबाट चाहिँ जन्म भएको चाहिँ हाम्रो यतिखेर सुशीला बहिनी हुनुहुन्न हाम्रो साथमा। उहाँले एकदमै पहिला पनि राम्रो प्रस्तुति राख्नु भएको थियो, तर 3मा पनि उहाँको जन्म हुन्छ। जन्म भइसके पछाडि चाहिँ अनि श्रीमान श्रीमतीको भेट हुने एउटा कन्सेप्ट बनाएको छु। हेरौँ, यो गीतले पक्कै पनि धेरै दर्शक श्रोताको मनमुटुमा बस्न सफल पक्कै पनि हुन्छ भन्ने एउटा आशा छ। यो सफल भइसके पछाडि 3को लागि पनि केही कन्सेप्ट चाहिँ थोरै छ।
जुन हामुला मेन्दो 2 गर्दै गर्दाखेरि हामुला मेन्दो 1मा भएको जुन हामुला मेन्दोमा भएको सुशीला क्लान जुन बित्नु भएको छ, स्वर्गीय हुनुभएको छ, उहाँलाई सम्झेर दुई शब्द भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, उहाँलाई पनि एकदमै म एकदमै हृदयदेखि नै एकदम सम्झिन चाहन्छु। किन भन्दा त्यतिखेर पनि सायद म पनि फर्स्ट टाइम थिएँ। शब्द त मैले सिर्जना गरेँ, गीत त मैले सिर्जना गरेँ, तर अभिनयमा मैले फर्स्ट टाइम गरेको थिएँ। तर त्यतिखेर पनि एकदमै राम्रो प्रस्तुति राख्नुभएको थियो। त्यतिखेर उहाँले पनि एकदमै राम्रो प्रस्तुति राख्नु भएको थियो। त्यसको लागि उहाँलाई पनि एकदमै म सम्झिन चाहन्छु। र यतिखेर कारणवश एउटा भगवान निष्ठुरी बनिदिएर बिचमा उहाँको भर्खरैको 22-23 वर्षको कलकलाउँदो उमेरमा उहाँ यतिखेर हाम्रो साथ छोडेर, यो संसार छोडेर उहाँ चाहिँ जानुभयो। त्यसको लागि एकदमै दुःख व्यक्त गर्न चाहन्छु। यतिखेर सायद उहाँ पनि भएको भए सायद नुमा भ्लोन बहिनीसँग पनि एउटा डबल रोलमा अथवा कन्सेप्ट फरक हुन्थ्यो, आउलो हुन्थ्यो होइन।
छुट्टै छुट्टै माहौल।
त्यो बिचमा अझ म फरक कन्सेप्ट बनाउन सक्थेँ होला, तर यतिखेर उहाँ हाम्रो साथमा रहनु भएन। त्यो बिचमा चाहिँ सुशीला नहरँदा नहरँदै बिचमा चाहिँ हामीले सुशीलाकै सम्झनाबाट चाहिँ नुमा भ्लोनलाई चाहिँ मैले एउटा पात्र बनाएर एउटा गीत सिर्जना गरेको छु।
स्वागत छ, नमस्कार हजुर।
नमस्ते, मेरो नाम राज तामाङ, मेरो घर चाहिँ माथि नवलपुर हो, इन्द्रावती गाउँपालिका।
हजुरको परिचय दिनुहोस् न। हजुर हजुर, आज यहाँ किन आउनुभयो तपाईँ?
आज चाहिँ हामी यहाँ हिजो आउनु चाहिँ हिजो आएको हो। अब हाम्रो चाहिँ अब मामाको गीत अब हिजोदेखि तयारी को कारणले चाहिँ हामी हिजै आएको आउन चाहिँ, अब फर्किन चाहिँ अब आज सकेसम्म आजै फर्किने अब भन्ने आश।
हजुर, भनेपछि तपाईँ यति बेला सुटिङ स्पोटमा हुनुहुन्छ।
हजुर, अहिले चाहिँ हामी यहाँ अब सुटिङको ठाउँमै छौँ। अहिले सबैजना हुनुहुन्छ यहाँ, सुटिङको टिमहरू, मेरो मामाहरू, सम्पूर्ण इष्टमित्रहरू सबैजना हुनुहुन्छ।
हजुर हजुर, यो जुन हामुला मेन्दो 2 सुटिङ स्पोटमा तपाईँले अघिदेखि कलाकारहरूको अभिनय हेरिराख्नु भएको थियो, मैले देखिराखेको थिएँ तपाईँ भएको होइन, कस्तो लागिरहेको छ त्यो कलाकारहरूको अभिनय चाहिँ अन the spot?
हजुर, मलाई चाहिँ अब एकदमै मन परेको छ।
हजुर
अनि झन् आफ्नै मामाको भयो, पार्ट 1 त झन् त्यत्तिकै अब बब्बाल गर्नुभएको थियो। अब अलिअलि अब त्यस्तो केही भयो होला, अब यो पार्ट 2 हो, पार्ट 2मा चाहिँ धेरै राम्रो हुन्छ भन्ने ठुलो एकदम मनमा आश लिएर बसेको छु।
हजुर, यो फाइनल्लीसम्ममा कस्तो बन्छ होला म्युजिक भिडियो यो जुन हामला मेन्दो 2?
अब बन्न चाहिँ अब पहिलाको हेरेर चाहिँ एकदम बबालै बन्छ जस्तो लाग्छ।
हजुर
जहाँसम्म लाग्छ मलाई चाहिँ वानभन्दा अब धेरै धेरै नै अब यहाँ सहयोग गरिराख्नु भएको छ अनि एकदम मेहनत गरिराख्नु भएको छ। यहाँ सबैजनाले अब सकभर सहयोग गरिराख्नु भएको छ।
हजुर
अनि त्यो भएको कारणले चाहिँ मलाई चाहिँ एकदम मनमा धेरै अब एकदम म चाहिँ सुटिङ टिम बोकेर अनि म आफै पनि अनि यहाँ उपस्थित भएको कारणले चाहिँ अब पार्ट वानमा त म अब पहिला आउन पाएन, अब टूमा चाहिँ अब मामालाई पनि लिएर एकदम अब सुटिङमा बिजी नै बिजी, म पनि अलिक बिजी बिजी जस्तै नै छु।
हजुर। हामला मेन्दो 1 त हेर्नु भएको छ तपाईँले,
एक त एकदम सबै हेरेको छु, ए टु जेड।
2को सुटिङमा पनि हुनुहुन्छ।
टूको त एकदम अब हिजोदेखि नै पुरै अब सबैजना अब आएको छु, एकदम सँगै नै छु अहिलेसम्म।
तपाईँले ठ्याक्कै मनोज तामाङ छ्युमीलाई जुन शब्दकार सङ्गीतकार हुनुहुन्छ नि, जुन अभिनय पनि उहाँले नै गर्नुभएको छ यो 2मा पनि होइन, 1मा पनि हुनुहुन्थ्यो र 2मा पनि हुनुहुन्छ उहाँ। मनोज तामाङ छ्युमीलाई चाहिँ सकारात्मक हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको नजरमा दुई शब्द भन्नुपर्दाखेरि चाहिँ मनोज तामाङ छ्युमीको विषयमा के भन्नुहुन्छ?
अब विषयमा त के भन्नु, मेरो मामालाई एकदम एकदम सबैजनाले सपोर्ट गरिदिनु होला। मेरो मामाले धेरै मेहनत गरिराख्नु भएको छ।
हजुर
अनि वान अब तपाईँहरूले अब हाम्रो यो सिन्धुपाल्चोकमा नहेर्ने अब छैनै भन्नुपर्छ, सबैले हेरिराख्नु भएको छ। वान पनि एकदम मन पराइदिनु भएको छ।
हजुर
अनि अब टू पनि अब धेरै नै अब जहाँसम्म लाग्छ अब यो हाम्रो गाउँठाउँ सिन्धुपाल्चोक अब अन्य त अन्त पनि सबैले हेरिदिनु होला भन्ने ठुलो आशा गरिरहेको छु।
नमस्कार हजुर, स्वागत छ हजुरलाई।
नमस्कार हजुर।
हजुरको परिचय?
म अब कुन आधारले भनौँ है, अब कलाकारी क्षेत्रमा लागेको छु, हल्का सङ्गीतकार पनि हो पहिलाको हिसाबले त, अलिअलि त्यस्तै गीत गाउने गायक पनि हुँ भनौँ न, गायक ब्लोन, सुभाष ब्लोन।
हजुर हजुर। सङ्गीतकार ठ्याक्कै गायक हाम्रो सुभाष
हजुर।
सुभाष चाहिँ हामी यति बेला कहाँ छौँ तपाईँलाई ठ्याक्कै?
भन्नुपर्दा चाहिँ हामी चाहिँ अब यो हाम्रो सिन्धुपाल्चोक इन्द्रावती हो, यो सिपटार भन्छ होइन, सिपटारमा छौँ अहिले चाहिँ सुटिङ सेटमा।
हजुर, सुटिङ सेटमा। के को सुटिङ भइरहेको छ?
यो सुटिङ चाहिँ भन्नुपर्दा यो पहिला हाम्रो मनोज छ्युमी मेरो काका, आफ्नै काका है, उहाँको हामुल मेन्दो वानको अपार सफलतापछि हामीले टू निर्माण गर्दैछौँ कि, त्यसैले यतिखेर चाहिँ हामी सिपटारको चाहिँ यो ग्राउन्डमा हामी सुटिङ स्थलमा छौँ।
हजुर हजुर हजुर। हामला मेन्दो 1 हेर्नु भएको छ?
हेर हजुर, मेरो छोटो त्यसमा पनि अभिनय छ।
तपाईँको पनि अभिनय छ, के को रोलमा छ तपाईँको?
मेरो चाहिँ खास भन्नुपर्दा चाहिँ अब उहाँ विदेश हुनुहुन्थ्यो, अनि चाहिँ उहाँको परिवार चाहिँ नेपाल हुनुहुन्थ्यो होइन।
हजुर
मैले चाहिँ अब परदेशको ठाउँ यस्तै हो, अब चिन्ता लिनु पर्दैन भनेर मैले सम्झाउने बुझाउने चाहिँ काम मैले गरेको थियो।
चाहिँ अनि 2मा तपाईँलाई अटाउँछ कि अटाउँदैन होला यो टिमले?
यसमा चाहिँ भूमिका छ। टुमा पनि मेरो लागि ठाउँ खाली नै छ, किनकि मैले कि प्रतिक्रिया दिनै पर्छ।
खाली छ स्पेस। हजुर, केमा छ त तपाईँको भूमिका 2मा चाहिँ?
मैले त्यसमा पनि मेरो त्यही अब चाहिँ के भन्छ भने अब चाहिँ उहाँ र चाहिँ म चाहिँ विदेशमा हुन्छौँ, सँगै हुन्छौँ।
हजुर
अब नेपालको अब नेपालमा दुःख पाएपछि हामी अब रोजगारीको सिलसिलामा विदेश गयौँ, त्यहाँ काम गर्नै पर्यो।
हजुर
अब चिन्ता लिनु पर्दैन, हामी परदेशीको जीवन यस्तै हो हजुर, चिन्ता लिनु पर्दैन भन्ने खालको भूमिका रहन्छ मेरो।
हजुर। हामला मेन्दोमा चाहिँ दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो खालको बढी आएको थियो कि नकारात्मक सकारात्मक, कुन चाहिँ बढी?
हामुला मेन्दोको प्रतिक्रिया राम्रै आएको थियो। वानमा चाहिँ धेरै दर्शकहरूले मन पराउनु भएको छ।
सकारात्मक प्रतिक्रिया बढी कि नकारात्मक चाहिँ?
सकारात्मक, हजुर सकारात्मक भन्नुपर्छ।
सकारात्मक। हजुर
कमेन्ट आएको छ, 400-500 कमेन्ट आएको छ।
हजुर
त्यहाँ अब प्रतिक्रियाको हामीले चाहिँ उहाँलाई उत्तर दिन पनि सकिरहेको छैनौँ।
हजुर
धेरै प्रतिक्रियाहरू आउनु भएको छ, सबै सकारात्मक राम्रो सोचले कमेन्ट गर्नुभएको छ, राम्रो प्रतिक्रियाहरू आउनु भएको छ र मेहनत पनि भएको छ।
हजुर
यो गीतमा धेरै मेहनत गर्नुभएको छ, राम्रो सङ्गीत उहाँले गर्नुभएको छ।
हजुर हजुर। हामुला मेन्दो 1मा जुन शब्दकार सङ्गीतकार मनोज तामाङ छ्युमी हुनुहुन्थ्यो होइन, 2मा पनि उहाँले नै गर्नुभएको छ सबै थोक।
टुमा पनि उहाँ नै हो,
तपाईँले गीत त सुनिसक्नु भयो होला 2 है, कतिको राम्रो, त्योभन्दा कतिको राम्रो चाहिँ बनेको छ त?
म मजाले सुनेको छु, मजाले। हामुला मेन्दो एलमाया भनेको चाहिँ अलिकति त्योभन्दा अलिकति फरक, यसपट्टि लास्टै भावुक खालको, एकदम पहिलाको भन्दा अलिक मार्मिक, अलि रुवाउने खालको।
अझै।
गाउँघरमा अब जस्तै अब श्रीमान विदेशमा, श्रीमती स्वदेशमा होइन, त्यस्तो खालको चाहिँ धेरै पीडादायी भएको यो गीत चाहिँ बनेको छ।
हजुर
र दर्शकहरूलाई यो गीतलाई पनि अझै पनि दर्शकहरूको उहाँहरूको मायाले पनि अझै सफलता मिल्नेछ भन्ने हामीलाई विश्वास छ।
हजुर हजुर।
तपाईँको सुटिङ भइसकेको कि छैन?
सुटिङ बाँकी नै छ, मेरो बाँकी नै छ, बाँकी नै छ।
तपाईँको अभिनय रोल तपाईँको बाँकी नै छ। अहिलेको रोल चाहिँ के अरे तपाईँको?
रोलमा पनि अहिले पनि मैले उहाँ र म चाहिँ भूमिका चाहिँ उहाँ विदेशमा हुनुहुन्छ, म पनि विदेशमा।
हजुर।
अब उहाँको परिवार नेपालमा हुनुहुन्छ भने अब हामी विदेशीको, हामी परदेशीको जीवन जस्तै हो हजुर, दुःख अप्ठ्यारो मान्नु पर्दैन। अब के अर्को साहुको ऋण लिएको छु, ऋण त तिर्नै पर्यो। परिवारलाई सुख र के अरे सुख खुसी गर्नको लागि, पार्नको लागि हामी विदेश आएका छौँ, चिन्ता नगर्नुहोस् भन्ने खालको भूमिका रहनेछ
यो गीत त मार्मिक त भन्नुभयो तपाईँले, मार्मिक पनि धेरै थरीको मार्मिक हुन्छ होइन?
हजुर। यो चाहिँ
अनि यो चाहिँ कुनसँग सम्बन्धित मार्मिक छ?
मार्मिक भनेको यो श्रीमान श्रीमतीको चाहिँ अब बिचमा श्रीमान विदेशमा भएपछि श्रीमान विदेशमा हुनुहुन्छ भने श्रीमती नेपालमा हुनुहुन्छ स्वदेशमा, र अब एकअर्काले माया, गरिबीको कारणले त माया पाउन सकेन नि त, त्यस्तो खालको गीत चाहिँ मार्मिक भनिन्छ।
बिचमा श्रीमान श्रीमतीको बिचको। हजुर, त्यसैले आधारित बनाएर त्यहीसँग आधारित छ।
हजुर, आधारित बनाएको। हजुर हजुर,
अनि सुभाषजी, तपाईँले गीत नि गाउनु भएको छ भन्नुभएको छ, कुन कुन गीत?
मैले गीत गाएको छु। मैले 2017 मा गीत कम्प्लिट गरेको अडियो।
हजुर हजुर
त्यसपछि गोरी गोरी मैच्याङ सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 5 मा चाहिँ छायाङ्कन गरिएको मेरो गीत गोरी गोरी मैच्याङ, उहाँहरूलाई पनि दर्शकहरूले मन पराउनु भएको छ, मन पराउनु त भएको छ, तर खासै धेरै नै दर्शकले त्यति नै रुचाउनु भएको छैन होइन, ठिक्कको भनौँ न।
हजुर, गोरी गोरीमै चाहिँ। हजुर
त्यो बेला त अब सबैको हातमा मोबाइल थिएन नि त, यो इन्टरनेटको अब सञ्चार माध्यमबाट चाहिँ यो रिलिज भएको गीत थियो।
हजुर
अब अडियो क्यासेटको सिडीको जमाना गयो, बन्द भएपछि त अब सिडी पनि पाउँदैन, डिभिडी किन पनि पाइँदैन। त्यस कारणले अब सबैको हातमा टुकटुकी मोबाइल पनि हुन्छ होइन, सबैको हातमा युट्युब मोबाइल हुन्छ, डाटा तान्न सकिँदैन। त्यस कारणले पनि सायद दर्शकहरूले चाहिँ गाडीमा हिँड्दाखेरि चाहिँ हाम्रो गुरुजीहरूले बजाउँदाखेरि त्यहाँबाट उहाँहरूले सुन्नुभयो, तर दर्शकले माया त पाएकै हो, माया गर्नुभएकै हो।
हजुर। ओके, हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। तपाईँ हामुला मेहेन्दोको शब्दकार सङ्गीतकार फेरि दुईमा पनि उहाँ नै हुनुहुन्थ्यो, जुन मनोज तामाङ छ्युमी, उहाँलाई के शब्दहरू भन्नुपर्दाखेरि चाहिँ तपाईँको विचार पोखाइदिनुहोस्।
उहाँलाई चाहिँ म भन्नुपर्दा मनोज छ्युमीले वानको अपार सफलतापछि टू निर्माण गर्नुभयो। उहाँको सङ्गीत, शब्द सङ्गीत एकदम राम्रो उहाँले कोर्नु भएको छ, सङ्गीत गर्नुभएको छ, दर्शकले अझै मन पराउनु भएको छ।
हजुर
र यो गीत कस्तो खालको गीत बनेछ भने नेपालभरिका हाम्रो तामाङ समुदाय, तामाङ दिदीबहिनी, हाम्रो तामाङ भाषा बोल्नेहरूले सबैले समेट्ने खालको उहाँले गीत कोर्नु भएको छ र सङ्गीत गर्नुभएको छ र गीत एकदम राम्रो भएको छ।
हजुर हजुर
गीतमा चाहिँ हाम्रो श्री तामाङले चाहिँ स्वर दिनुभएको छ।
हजुर।
पहिला चाहिँ अब तेज लामाले दिनुभएको छ भने यसपटक चाहिँ श्री लामा तामाङले दिनुभएको छ भने इन्द्रा
केटीपट्टिको पार्टमा चाहिँ
केटीपट्टिको पार्टमा चाहिँ उहाँ पहिला इन्द्रा गोले गुरुङ नाना हुनुहुन्थ्यो भने हजुर, अनि यसपटक पनि उहाँले चाहिँ अवसर पाउनु भएको छ र टुमा पनि इन्दिरा गोले तामाङ गुरुङ नै हुनुहुन्छ दिदी।
पहिला इन्दिरा गोले गुरुङजीले दिनु। हामी अन्तिम अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकलाई के भन्न चाहन्छु भने हामीले जुन पहिला वान बनाएको थिएँ र त्यो गीतलाई चाहिँ हामीले धेरै माया पाएका छौँ र यो गीतमा पनि पक्कै पनि हामीले दर्शक श्रोता मेरो भगवान्हरूले सबैले मन पराउनु हुनेछ र यस गीतलाई पनि धेरै अझै माया पाउनेछ र यो गीत ट्रेन्डिङ विश्वभरको डिजिटल च्यानलमा युट्युबमा यो गीत आउँदैछ, सबैजनाले हेरेर माया गरिदिनु होला।
हजुर,
हामी कमी कमजोरी केही भएको खण्डमा चाहिँ हामीले सच्याउने मौका दिनु होला र आगामी दिनहरू पनि अझ योभन्दा राम्रो गीत बनाउने छौँ र तपाईँहरूको साथमा हामी सङ्गीतको मनोरञ्जन दिनेछौँ भन्दै म सुभाष बुलन छुट्टिन चाहन्छु। ल।
हस्, धन्यवाद। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार हजुर, मेरो नाम विमल छ्युमी तामाङ हो।
हजुर, यो हामुला मेहेन्दो 2 को सुटिङ क्रम जारी छ होइन, अझै पनि बाँकी नै छ कतिपय सुटहरू।
म इन्द्रावती 9को। हजुर
यो हामुला मेहेन्दो 2 सुटिङ गर्दै गर्दाखेरि चाहिँ तपाईँ दर्शक बनेर हेरिराख्नु भएको छ उहाँहरूको कलाकारहरूको अभिनय, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, मलाई यो लास्टको एउटा गीत चाहिँ यहाँ नै सुनेको छ, दार्चुला उलवान फेरफेर तामाङ नलतिङ छेरछेर नामखोला भन्ने गीत चाहिँ एकदमै
हजुर, कुन चाहिँ गीत? हजुर, यो शब्दले चाहिँ नेपाली भाषामा के भन्न खोजेको होला त?
यो नेपाली भाषामा भन्दा कि तामाङ भाषामा भन्नुभयो?
नेपालीमा चाहिँ उच्चारण गर्नु पर्दाखेरि चाहिँ?
नेपालीमा चाहिँ जे होस् यो च्यानडाँडाको हरियो ध्वजा झन्डाले चाहिँ त्यो के भन्छ अब नेपाली शब्दमा चाहिँ
हजुर,
लुङ्गा फेर फेर हावाले।
त्यो फेरफेर गर्नेले चाहिँ यो मन छुन्छ भन्ने
छुन्छ भन्न खोज्नुभयो, वास्तविक कथा
एकदमै अब भावुक, एकदमै यो आत्मिकदेखि नै एकदम छुने
टाइपको देखिरहेछ है।
4-5 वर्ष पछाडि वानबाट 4-5 वर्ष पछाडि यो लेख्दै गरेको गीत हो, तर हामीलाई चाहिँ एकदमै मन छुने गीत छ।
नमस्कार हजुर, स्वागत छ हजुरलाई।
नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सलिना तामाङ।
हजुर, आज हामी हामला भेन्दो 2 सुटिङको क्रममा छौँ होइन।
हजुर,
यो सुटिङ हेर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँको यहाँ कलाकारहरूको अभिनयहरू चाहिँ?
धेरै राम्रो लाग्यो,
हजुर, कस्तो बन्छ जस्तो लाग्छ यो भिडियो अब?
धेरै राम्रो बन्छ जस्तो लाग्छ।
लाग्छ है?
हजुर।
हस्, धन्यवाद। नमस्कार हजुर, आज हामी सुटिङ स्पोटमा छौँ यति बेला होइन।
नमस्कार।
मनोज तामाङ छ्युमीको हामला भेन्दो 2 सुटिङ स्पोटमा हुनुहुन्छ तपाईँहरू पनि। मनोज तामाङ छ्युमीको अभिनय कस्तो लागिरहेछ तपाईँलाई?
मनोज तामाङको अभिनय
हजुर, अघि जुन कलाकार मनोज तामाङ छ्युमीले सुटिङ स्पोटमा आफ्नो अभिनय प्रस्तुत गर्दै गर्दाखेरि तपाईँहरूले हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ मनोज तामाङ छ्युमीको अभिनय?
राम्रो छ, धेरै राम्रो छ।
हजुर, मनोज तामाङ छ्युमीको यो गीत कस्तो बन्छ जस्तो लाग्छ?
यो गीत चाहिँ मलाई धेरै राम्रो लाग्छ।
राम्रो बन्छ जस्तो लाग्छ।
हाम्रै गाउँठाउँमा यसमा चाहिँ यो गीत धेरै हिट होला जस्तो लाग्छ मलाई।
हजुर, हस्, धन्यवाद। यता हाम्रो दाई हुनुहुन्छ, हेरिराख्नु भएको हामीलाई। दाई नमस्कार।
नमस्कार।
अनि तपाईँ पनि यति बेला यही सुटिङ सेटमै हुनुहुन्छ होइन, अभिनय चाहिँ कस्तो लागिरहेछ मनोज तामाङ छ्युमीको?
ठिक छ, आफ्नो मौलिकता झल्किने खालको छ होइन,
हजुर हजुर, यो गीत सुन्नु भएको छ कि छैन तपाईँले?
सुनिरहेको छु।
कस्तो?
वास्तविक घटनासँग सम्बन्धित छ,
हजुर, जे होस् मिठो मिठास।
मिठो छ, स्वर मिठो छ, शब्द सब।
हजुर, यो गीत, यो म्युजिक भिडियो चाहिँ कस्तो बन्छ जस्तो लाग्छ?
म्युजिक भिडियो चाहिँ मैले हेरेको छैन अहिले।
होइन, यो अब आउने फाइनल्ली चाहिँ, यो चाहिँ अहिले सुटिङको क्रममा चाहिँ छौँ, फाइनल्ली चाहिँ कस्तो बन्छ होला?
अवश्य राम्रै बन्ला।
राम्रो बन्छ जस्तो लाग्छ।
हाम्रै गाउँठाउँमा होइन।
हस्, यता दाईहरू हुनुहुन्छ, सुटिङ हेर्दै हुनुहुन्छ। यति बेला हामी अन the spot सुटिङकै क्रममा चट्ट हामी पनि सँगै छौँ। दाई नमस्कार, आराम हुनुहुन्छ दाई?
नमस्कार, आराम छ।
अनि यो यति बेला मनोज तामाङ छ्युमीको चाहिँ हामला भेन्दो 2 सुटिङ स्पोटमा हुनुहुन्छ हामी सबैजना। कस्तो लागिरहेछ अभिनय चाहिँ मनोज तामाङ छ्युमीको?
ए ठिक छ। यो अब यो गाउँमा जे होस् एउटा इतिहासको एउटा ऊ पनि गर्नु खोज्या हो उसले, एउटा रचना पनि गर्नु खोज्या हो।
हजुर हजुर,
ठिक छ, उसले गरेको राम्रो छ, राम्रो छ।
राम्रो छ है। हस्, धन्यवाद। यता दाई हुनुहुन्छ, क्या होला दाई? दाई नमस्कार, के छ दाई?
नमस्कार। ठिकै छ।
अनि यति बेला ठ्याक्कै हामी सुटिङ स्पोटमा छौँ हामी सबैजना।
हजुर
अनि सुटिङ हेरिराख्नु भएको छ, रमाइलो है?
हजुर, धेरै छ, रमाइलो छ, जे हो एकदम राम्रो रमाइलो छ।
हजुर
अब मेरो अब यहाँ मैले यो काठमाडौँ पनि हेरेर बसेँ यो सुटिङ गरेको। अब उसले अब हाम्रो एउटा सानो सालो जस्तै हो। अब म त फुपाजु पर्छु उसको होइन, एउटा सानो ज्वाइँ पनि मेरो ज्वाइँ नै हो।
हजुर हजुर
जे होस् हाम्रो लाइफबाट एकदम राम्रो छ।
हजुर
जे होस् आखिरमा मात्रै अब उसको गीत अलिअलि हामीले सुनेर पनि बसेको छ। अनि अहिले अब यहाँ अब गाउँमा आएर मात्रै रमाइलो गऱ्यो। जे होस् हामीले राम्रो छ।
हजुर, राम्रो छ।
हजुर,
कस्तो बन्छ जस्तो लाग्छ यो भिडियो
भिडियो राम्रै बन्छ जस्तो लाग्छ।
है? हस्, धन्यवाद। यता हाम्रो बाजे हुनुहुन्छ, नमस्कार बाजे, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार हजुर, आरामै हजुर।
सुटिङ हेर्दै हुनुहुन्छ,
सुटिङ हेरियो, एकदम राम्रो।
कस्तो लागिरहेछ यो सुटिङ?
हाम्रो मनोज भाइले चाहिँ अब पहिल्यैदेखि प्रयास गरेको थियो, प्रयास गरे अनुसारको एकदम राम्रो युवा मान्छेले है गरेको हाम्रो भाइको एकदम राम्रो भ्युज आउँछ जस्तो लागेको छ हामीलाई, राम्रो लागेको छ।
हजुर हजुर, राम्रो लागिरहेछ सुटिङ। हस्, धन्यवाद।
धन्यवाद।
यता हाम्रो बुवा हुनुहुन्छ, हजुर नमस्कार। हजुर, सुटिङ हेर्न आउनु भएको छ, कस्तो लागिरहेछ सुटिङ तपाईँलाई?
सुटिङ अब चाहिँ हाम्रो मनोज छ्युमीको अहिले यहाँभन्दा अगाडि उसले चाहिँ जो फेरि 2-3 वर्ष भइसक्यो उसले यो सुटिङमा फेरि म एक फेरा देखाउँछु, फेरि मेरो गाउँलेलाई इष्टमित्रलाई जमाएर देखाउँछु एक फेरा भन्ने उसको धारणा थियो।
हजुर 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 हजुर
धारणा गरेको अनुसार उसले एकदम चाहिँ त्यो फेरि राम्रो सुटिङ देखायो गाउँमा। यस्तो चाहिँ त्यो कलाकारहरू फेरि क्यामेरावालेहरू सबै झिकाएर चाहिँ त्यो ल्याएर चाहिँ उसले राम्रो सुटिङ देखायो।
हजुर
तर चाहिँ जो मनोज छ्युमीको फेरि काका बाउ जितबहादुर छ्युमीको लागिबाट मेरो चाहिँ त्यो फेरि भतिजोको यति राम्रो चाहिँ के पछि शुभकामना छ, बधाई ठुलो छ, मलाई फेरि धेरै धेरै बधाई छ।
हजुर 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 हजुर, हस् हस्
योभन्दा नि अझ बढी बढाउ भएर फेरि एउटा राम्रो होस्, सफल होस्।
हामीले साँच्चै भन्नुपर्दा यो युट्युब यो गाउँमा ल्याएर यहाँ साँच्चै भन्दा योभन्दा अगाडि
हजुर, हस्, धन्यवाद। यता बुवा हुनुहुन्छ, बुवा नमस्कार, आराम हुनुहुन्छ? हजुर, सुटिङ स्पोटमा छौँ, जुन सुटिङ हेर्दै हुनुहुन्छ यति बेला है, कस्तो लागिरहेछ यहाँको कलाकारहरूले गरेको अभिनय हुन्छ नि, कलाकारहरूले खेलेको यो सुटिङभन्दा त्यो म्युजिक भिडियो त कतिपय हेरिराख्नु भयो होला तपाईँले, त्योभन्दा कतिको फरक देखिराख्नु भएको छ?
भनौँ न आयुषमा।
अब हामी त अब 1 साल 2 सालको मान्छे, उतिखेर तपाईँहरूको जस्तो खेलाडी उतिखेर थिएन, तर अहिले चाहिँ राम्रो खेलाडी नयाँ ल्याउनु भएको छ।
हजुर हजुर अँ अँ
हामीलाई चाहिँ अलिक शुभ आशीर्वाद छ, राम्रो लाग्छ।
हजुर हजुर हस् हस् धन्यवाद। यता बुवा हुनुहुन्छ, कति वर्ष पुग्नुभयो बुवा?
मैले 76 वर्ष भएँ।
हजुर 76 वर्ष हुनुभएको छ, त्यो पनि सुटिङ हेर्न आउनु भएको छ यहाँसम्म।
हजुर, सुटिङ हेर्न आएको।
कस्तो लागिरहेछ यो सुटिङ?
सुटिङ एकदम राम्रो लागेको छ मलाई।
हजुर ल
किन लागेको छ भन्नुहुन्छ भने मेरो यो मनोज भन्ने मित भानी जुन कुरो बुझ्नुहोस् होइन, तर के भने श्री पशुपतिनाथ दक्षिणकाली वज्रयोगिनी चार नारायण नौदुर्गा गोरखनाथ यति नेपालका चाहिँ जम्मै देउता दाहिना हुन्।
हजुर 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 हजुर
मेरो भानिजको मित्र भन्ने शिरमा बसुन्, शत्रु भन्ने पैतालाको धुलो होस्, राम्रो होस्, योभन्दा राम्रो राम्रो भएर एकदम राम्रो गर्नुभयो।
हजुर
योभन्दा अगाडि पनि गर्छु म देखाउँछु भन्नुभएको, देखाउनु भयो, राम्रो छ, राम्रो होस्, सबै ऊ होस्, शत्रु भने पैतालाको धुलो होस्, मित्र भने शिरको शिरबन्दी होस्, राम्रो होस्, योभन्दा धेरै धेरै चल्दै जाओस्, एकदम राम्रो।
हजुर हजुर
जसुकै जेसुकै पनि यहाँभन्दा अगाडि यस्तो कलाकारहरू यहाँ आएको पनि थिएनन्, आए। हजुरहरूको एउटासम्म नभए अहिले 76 वर्ष भएर हजुरहरूको मुख देख्न पाएँ, म पनि अलिकति गति भएँ, हेरी भानिजको सुटिङ देख्न पाएँ, राम्रो छ।
हजुर हजुर हजुर।
ल यति हो हजुर मेरो।
मनोज तामाङ छ्युमीले चाहिँ वचनको चाहिँ पक्का पक्का चाहिँ गर्नुभयो।
पक्का गर्नुभयो उहाँले, पक्का गर्नुभयो।
हजुर
त्यसो भएको हुनाले मेरो धन्यवाद छ उहाँलाई चाहिँ राम्रो हो। यो नेपालमा बस्ने जति देव देवताले सब हेरी काशी गजी बद्री केदार यी सब दाहिने भएर भानिजको हेरी शिरको शिरबन्दी भएर बसुन्, राम्रो
हजुर
कल्याण गरोस्।
होस्, आँटेको काम राम्रो होस्। अलि बाप।
हस् हस् धन्यवाद। यता हाम्रो बुवा पनि हुनुहुन्छ। नमस्कार हजुर, आराम हुनुहुन्छ? हामी यति बेला सुटिङको क्रममा छौँ होइन, सुटिङ हेर्न आउनु भएको छ होइन?
हजुर हजुर, राम्रो छ, राम्रो राम्रो
कस्तो लागिरहेछ यहाँको सुटिङको माहौल है? यो म्युजिक भिडियो कस्तो बन्छ जस्तो लाग्छ? राम्रो है?
बन्छ, राम्रो बन्छ बन्छ।
हस् हस् धन्यवाद।
तपाईँहरूको आँट्या काम पुरा हुन्छ, तपाईँहरूको राम्रो हुन्छ।
हजुर हस् हस् धन्यवाद। हस् नमस्कार बाजे,
नमस्कार।
आराम हुनुहुन्छ?
नमन भाइ।
सुटिङ हेर्न आउनु भएको छ तपाईँ,
हजुर,
अनि यो सुटिङ कस्तो लागिरहेछ आजको?
राम्रो लागेर छ। अब हिँड्नु सक्दैन, काम गर्नु
हजुर यो गाउँमा फर्स्ट टाइम होला देख्नु पाएको न यसरी प्रत्यक्ष रूपमा है?
फर्स्ट टाइम हो।
कति वर्ष पुग्नुभयो? हजुर
भयो, 85मा लाग्यो भने पनि भयो,
85 वर्ष। 85 वर्ष हुँदाखेरि पनि सकि नसकी सुटिङ हेर्न चाहिँ आउनु भएको छ।
आएको छ।
कसले खबर दिनुभयो त्यसरी?
ए सुनेको छ नि, अस्ति नै दिएको यसो खबर त।
सुटिङ हुने थाहा पाउने बित्तिकै तपाईँ आउनुभयो यहाँसम्म।
ए यहीँ हो त घर, देखेँ, राम्रो लागेर छ।
देख्नुभयो सुटिङ गरेको? कस्तो लाग्यो त तपाईँलाई यो सुटिङ? कस्तो बन्छ जस्तो लाग्छ होला? कसले गरेको होला यो सुटिङ?
यो मनोज, यो हाम्रै भानिजहरू हो।
मनोज छ्युमी तामाङले। कस्तो बन्छ जस्तो लाग्छ?
गजब लागेर छ।
गजब लागिराख्नु भएको छ। हस् धन्यवाद।
हजुर।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर
हामी यति बेला सुटिङ स्पोटमा छौँ होइन, सुटिङ हेर्दै हुनुहुन्छ, राम्रो लागिरहेछ?
हजुर, राम्रै लाग्यो,
यो मनोज तामाङ छ्युमीको पहिलाको गीत पनि हेर्नु भएको छ तपाईँले?
हेरेको
यो चाहिँ यो पनि अहिले बन्दै गरेको गीत कस्तो लाग्छ होला जस्तो लाग्छ?
राम्रो लाग्छ।
राम्रो हुन्छ होला जस्तो लाग्छ। हस् धन्यवाद। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, भक्तबहादुर छ्युमी।
अहिले हामी ठ्याक्कै सुटिङ स्पोटमा छौँ होइन, जुन मनोज तामाङ छ्युमीको शब्द सङ्गीतमा बनेको गीत, आफैले अभिनय गरेको गीतमा चाहिँ जुन सुटिङ भइरहेको छ नि, हामी यति बेला सुटिङ स्पोटमा छौँ।
हजुर हजुर,
कस्तो लागिरहेछ यो सुटिङ?
यो एउटा ग्राउन्डमा चाहिँ पहिला अलिअलि सुन्या हो, अहिले प्रष्ट रूपमा चाहिँ आँखा नै आफ्नो आँखाले देखियो।
हजुर हजुर।
यो सुटिङ धेरै धेरै राम्रै पनि छ। यो धेरै राम्रो माथि चाहिँ राम्रो हुँदै जान्छ।
यो सुटिङको क्रममा तपाईँ आउँदाखेरि जुन देख्नु भएको छ नि कलाकारहरूको अभिनय, यो अभिनय कस्तो लागिरहेछ?
हजुर देखेँ,
मनोज तामाङ छ्युमीले गर्नुभएको छ, अरू कतिपय कलाकारहरू हुनुहुन्छ, राम्रो छ होइन?
ठिकै हो, ठिकै छ, राम्रो छ। आज दुई दिन भइसक्यो हामी बस्या बस्या सुन्या सुन्याइ मलाई चाहिँ धेरै एकदम गौरव लागेको छ।
योभन्दा अगाडिको हजुर आफ्नै ठाउँमा जुन मनोज तामाङ छ्युमीले गर्नुभएको छ सुटिङ, आफ्नै ठाउँमा आउँदाखेरि चाहिँ कतिको खुसी भइरहेछ तपाईँहरू?
अब यो खुसी नभए यत्रो जनता चाहिँ जम्मा हुन्छ?
हजुर, एकदम खुसी।
तपाईँको भए बाहिरको चाहिँ मान्छे कति जम्मा छ?
जुन खुसी चाहिँ कसरी व्यक्त गर्नुहुन्छ मनोज तामाङ छ्युमीलाई अब तपाईँले?
1000जना पनि बढी चाहिँ बिहानभरि दिनभरि बस्छ भने हिजोदेखि लिँदाखेरि चाहिँ 2500जना जति चाहिँ मानिस चाहिँ जम्मा भएको छ।
यो खुसी चाहिँ कलाकार जुन मनोज तामाङ छ्युमी हुनुहुन्थ्यो उहाँलाई व्यक्त गर्नु पर्यो भने चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
अनि धन्यवाद दिने, धेरै धेरै राम्रो चाहिँ गर्नुभयो, धन्यवाद मनोज छ्युमीलाई चाहिँ धन्यवाद दिने।
मात्रै कस्तो बन्छ होला जस्तो लाग्छ यो म्युजिक भिडियो?
यो म्युजिक धेरै राम्रो बन्छ जस्तो लागेको छ, एकदम
हजुर, योभन्दा पहिला हामुला मेन्दो पनि हेर्नु भएको छ तपाईँले, मनोज तामाङ छ्युमीको थियो जुन, त्यसकै पार्ट 2 बन्दैछ अहिले होइन?
सुनेको छ। हजुर,
जुन यो भिडियो चाहिँ अब चाहिँ कस्तो बन्छ होला तपाईँको नजरमा?
अब राम्रो बन्नुपर्ने हो मेरो लागि चाहिँ, राम्रो ठुलो र चाहिँ गौरव बन्नुपर्ने हो।
हजुर हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा गौरव ठुलो र राम्रो राम्रो बन्दै जाओस्, भरिपूर्ण भएर माथि माथि चाहिँ हिमाल जस्तो ऊ भएर जाओस् भन्ने।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद।